सजेसन आयो। अब यो चाहिँ एकदम फ्रुटफुलै भयो मेरो लागि चाहिँ है। सबैलाई धन्यवाद दिन चाहेँ, आफ्नो राय राख्नुभयो।
ऋण निकाल्ने सुन्नु
अब
होइन के अरे सिब्रो,
सुन्नु, सर्टकटमा भन्दा ऋण निकाल्ने, सुन्नु, ऋण
भ्यालुएसनको 4%मा 1% लोन निकाल्न पाइयो भनेदेखि चाहिँ बेटर हो।
के अरे?
4 भागको 1 भाग, ल सपोज 15, त्यो भोलि जग्गा बेच्दाखेरि 20 करोड भने 20 करोडमा 5 करोड लोन निकाल्न पाइयो भने
ए त्यस्तो भयो भने त त्यस्तो भयो भने त मजाले चलन चल्तीमा एकदम एकदम त्यो त चारमा एक भाग होइन, दुई भागै निस्किए पनि फरक पर्ने, आधी 50% नै निस्किए चलन चल्ती रेटमा है, मिली सेटिङमा होइन कि एकदम जेन्युन रेटको 50%मै आएको छ भने पनि त्यो त फेरि तपाईँलाई।
ए सिब्रो, सिब्रो,
ए
सिब्रो यार, तिमी जेल गयो भने हामी नि यहाँ कोसँग यार रमाइलो गर्ने?
तपाईँले जति थोरै निकाल्नुभयो त्यति राम्रो हो क्या। ल
जेल चाहिँ जानु पनि कहाँ हो त, यस्तो ठुलो एमाउन्टमा गएपछि फेरि तनाव आइलाग्ला होइन, 3 महिनामा फेरि ब्याज हालेन भने ब्याङ्कले ब्ल्याक।
तर किन्न किन्न त्यस्तो अवस्थामा पास खर्च चाहिँ ठुलो नहाल्नु होला नि फेरि। यदि मानौ जग्गा 10 करोड छ चान्चुनको, सुन्नु न, यदि
ए भगवान्जी कुरा छोडिदिनु न, सक्यो त उसले गर्दिनँ मलाई।
ल, यो सकियो
जग्गा
होइन, अब
सकियो, यो सकियो।
सुन्नु न, यदि जग्गा
रिजेक्ट हाल्यो भनेपछि फेरि किन यो अब यो इस्यु सक्यो नि, सब्जेक्टै सक्यो।
केही पनि
होइन,
ल सजन ब्रो, मेरो क्वेसन, सजन ब्रो
सुन्न यार, एउटा पोइन्टलाई कुरो राम्ररी बिट
मैले त
मेरो क्वेसन
मार, कुराको बिट मार्ने कुरा हो क्या।
डाइरेक्ट एकछिन है, मैले त डाइरेक्ट ब्याङ्कलाई फोन गरिसकेको छु, ब्याङ्कहरू जान रेडी भइसक्यो र सबै भइसक्यो।
उनीहरूले भन्दाखेरि जतिको आश गरे पनि यदि जग्गा
अब मलाई पनि बिना धितो आफ्नो सम्पत्ति बिना लोन खान पाइन्छ भने, अर्का पैसा चलाउनु पाइन्छ भने चलाउनु त भन्ने मेरो पनि उद्देश्य थियो होइन।
एकछिन एकछिन
सोझो हुँदैन
एकछिन, अस्ति सजन
यदि सुन्नु न,
के भाइ।
ब्रोलाई होइन, एकछिन, सजन ब्रोले अस्ति मलाई सोध्नु
उनीहरूले
यार केटा यार, हिजो भोलि एडिबिएल सर्किट हान्थ्यो यार केटोले।
भएको थियो। ए सजन ब्रो, एकछिन, सजन ब्रोले अस्ति मलाई के सोध्नु भएको थियो, जोइस ब्रो एउटा स्टक भन मलाई भनेर भन्नुभएको थियो। सजन ब्रो त्यो बारेमा के भन्नु छ नि भन्नुहोस् है अहिले नि सबको अगाडि यहाँ सब स्टुडेन्टमा।
ए भन्दैन, के भन्दैन,
तपाईँ यस्तो कुरा गर्नु मिल्दैन नि, सोध्नुहुन्छ स्टक एउटा अनि तपाईँ काम गर्नुहुन्न अनि त्यसपछि भन्दिनँ भन्नुहुन्छ। ल ठिक छ, क्वेसन एडिबिएल।
के यार यतिको बढेको पहिलोचोटि देखा हो र भने यार, कति नै के नै भएको जस्तो यार। भोलि घटेपछि फेरि बोल्दा नि बोल्दैन। के भएको छ एउटा स्टक गरेको ल एनएफएस हो ल बढेर के फरक पऱ्यो त्यो भने त्यो 200-400 बढ्यो
तर यो सजन सरले गाली गरेर हो कि यो हाम्रो अग्रवाल सरले यतिको स्पिडमा बढाएको?
हो हो।
अझै अझै घट्छ भन्नु त तपाईँहरू जानेकै छैन यार, आइडिया जानेको छैन यार तपाईँहरू, अनि कहाँ मिल्छ यार कुरो।
तपाईँले चाहिँ यो काम, तपाईँले चाहिँ
तताउनु
उहाँ सालो
यो काम चाहिँ गरिरहनु पर्छ है सजन सर।
20 सालाले फेरि लेखिसक्यो तपाईँको, फेरि भोलि फाइनेन्समा आगो लाग्ने भइहाल्यो।
जताततै तताउनु पर्छ क्या, फाइनेन्स घट्छ घट्छ भन्नुपर्छ सबमा चाहिँ।
यो एउटा कुरो चाहिँ के हो भने होइन, खेलाडीलाई हामीले चाहिँ के गरेको छैन थाहा हुनु दिनु भएन क्या, सजिलोसँग क्लब हो साथ।
उहाँ 20 तलाले चाहिँ अबको
यो सिब्रो हो क्या, सजिलोसँग भनिदिने। यहाँ त मैले त के गरेको छु कसैलाई थाहा छैन यार अहिलेसम्म यहाँकोलाई।
ए सजनजी, यो बन्टुलाई पनि ठोक्नु पर्यो के। यो बन्टु हो, यो जसलाई चाहिँ महाराजलाई गाली गर्ने मान्छे टाउको जोडाएर के टाउको रे घाँडी जोडिया छ भने जस्तै गर्न खोजेको के हो, सँगसँगै बसेर।
होइन त्यो होइन सुन्दरजी, यहाँ सुन्दरजी म त्यो होइन, यहाँ सिब्रोलाई के अरे हानिदिँदा हुन्छ भन्थेँ मैले, तर सिब्रो जेल गयो भने हामी कोसँग बोल्ने भन्ने मात्र पिर परेर नगर भन्न मन लाग्यो।
दिपेन्द्र सर,
होइन, मलाई पनि माया लागेर भने हो, अब भाइ हो, अब पहिलादेखि यो सिप्रो रुम चलायो भएर अलिकति अब बचाउनै पर्यो नि। सिप्रो एउटा जेन्युन केटा हो।
सिब्रो म बाटो छु भन्छ आफूले आफूलाई होइन, म आफूले आफूलाई बाटो छु त सिब्रो भन्दा 10 गुणा 4 गुणा
तर म बाटो भनेको यो प्रपोजल ल्याउने चाहिँ मेरो एकछिन है, यो प्रपोजल ल्याउने चाहिँ मेरो नजिकै साथी हो, फेरि साथी नै हो, अनि उनीहरूको सहकारी पनि छ, उनीहरूले यस्ता काम गरिरहेका छन्, तर साथीले नि मलाई यस्तरी डुबाउन खोजेको हो त भने तपाईँहरूले चाहिँ बरु यसरी
हो हो हो, यो चाहिँ पक्का हो, डुबाउने नै साथीले हो भाइ।
तपाईँले तपाईँ तपाईँले
साथी
सजन सरले के भन्नु
सेयर बजारमा कतिवटालाई टोपी लगाइदिनुहुन्छ,
रे
सजन ब्रो, त्यो सिप्रोले
पैसा।
सेयर बजारमा कसरी टोपी लगाइदिनुहुन्छ, यो किन
के भन्नु
ए
यो बेच
सजन
सिप्रोजी
भनेर।
ठुलो मान्छे हो अरे, एकदम ठुलो मान्छे हो अरे, तपाईँहरूलाई किन भन्नु रे?
2 करोडको कारोबार गर्नुहोस् हुन्छ,
ठुलो मान्छेको नाम म भन्दिनँ, तर ठुलो मान्छे हो, त्यही भएर ठुलो मान्छेको कुरा हो भन्दै थिएँ।
एक एक करोड गर्नुहोस्।
कति पुँजी चाहियो हौ सिब्रो सरलाई, भएकै पुँजीलाई
होइन, त्यो पनि अब बेरिस मार्केटमा फ्ल्याट 5 करोड आयो भने त फक्लक हाल्ने भन्ने
त्यो
सिप्रो धेरै अति लोभी भयो के, किनभने मैले 6 गुणा मेरो पोर्टफोलियो बनाइसकेको छु, अब मेरो 6 गुणा 6 गुणा 36 गुणा बनाउने हो भन्ने अब कति नपुग्यो के, जति
सोच हो नि त।
36को
भाँडो थियो त्यतिबाट अगाडि बढ्ने हो के।
त्यो त सबै लोन हो नि,
यो लोभको लिमिटै हुँदैन भन्ने जस्तै भयो क्या।
सबै लोनको हो नि त।
ए सिब्रो ढिलो ढिलो गयो अवश्य पुगिन्छ, छिटो गयो के भन्ने जस्तो। यो भर्खरको केटो छ यार, यो उग्र के।
हो, भर्खरको केटो छ।
होइन, पहिला पहिला यो ठुल्ठुलो सहकारी
यो पैसा पैसा कमाएको छ कुन चाहिँले लरेर हाल्छ यसलाई हाल्छ, कुन चाहिँले गएर थाङ्नामा हाल्छ।
भर्खरको केटो छ होइन सजन सर, अस्ति भर्खर पनि दुबई सुबई कता कता घुमेर आएछ होइन, बुहारी पनि अब भर्खरकी छे होइन। अब अलिकति सबैले आँखा लगाएको छ हेर भाइ, अलिकति बचेर हिँड, अहिले सबै टेन्सन अहिले लिने होइन।
पुरा ट्याक्सेबल इन्कम मेरो मात्र छ अरे, कस्तो मेरो मात्र सिप्रोको मात्र छ जस्तो कुरा गर्छ।
त्यही स्टार्टिङ त्यहीबाट भएको स्टार्टिङ कहाँबाट भएको स्टार्टिङ
हो, मेरो यस्तो हो, ट्याक्सेबल इन्कम मेरो मात्रै छ भन्न खोजेको होइन। म पनि बिजनेसमा माइन्डेड मान्छे हो, म पनि सकेसम्म इन्कम विन विन सिचुएसन अगाडि बढाउँ भन्ने सोच भए मान्छे हो होइन। लगानी गरेर
भाइ अब फेरि अहिले सरकारले एउटा ल्याएको छ अहिले, त्यो लोन लिने ठाउँमा प्यान पनि जोड्नुपर्छ भनेको छ, अनि तिमीलाई कति गाह्रो हुन्छ होला। तिमीले नेट प्रफिट निकाल्ने प्यानमा युज गर्ने चाहिँ पुरानो नियम फेरि निकालिदियो भने जोड्ने भन्ने कुरा भइरहेछ अहिले प्यान। अब तिमीले ब्याङ्कमा धेरै देखाउनु पर्छ प्रफिट
अनि अघिसम्म के कुरा गर्नु भएको
होइन, भोलि पर्सि छुट्टै सिनेरी हुनसक्छ क्या।
थियो? अघि सुन्नु,
अब यो कुरा गर्दै गर्दै एउटा न्युज आयो मलाई, आन्तरिक राजस्व विभागबाट एउटा करदाता सेवा कार्यालयबाट एउटा के आयो भने व्यावसायिक कारोबार बापतको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने सम्बन्धमा सार्वजनिक सूचना। आर्थिक विधेयक 2081बाट आयकर ऐन 2058को दफा 81 को क थप भई व्यावसायिक कारोबार बापतको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने व्यवस्था भएको विदितै छ। उक्त व्यवस्था बमोजिम कुनै पनि व्यक्तिले व्यावसायिक कारोबार बापत प्राप्त नगद, चेक, क्युआर कोड तथा अन्य कुनै विद्युतीय माध्यमबाट प्राप्त हुने कुनै रकम व्यक्तिगत बैंक खातामा जम्मा गर्न पाइने छैन। सोही ऐनको दफा 119 को क को उपदफा 3 मा दफा 81 को क को उल्लङ्घन गरेमा प्रत्येक पटकको अनुगमनमा 5000 रुपैयाँ वा कुल रकमको 2% मध्ये जुन बढी हुन्छ सो रकम शुल्क लाग्नेछ भन्ने उल्लेख भएको हुँदा सोही बमोजिम कानुनी व्यवस्था सम्बन्धी करदाता एवं सरकारवाला सबैमा जानकारी गराइन्छ।
ल यो त भ्ल्याटै लागु हुने हो नि त, यो त काम भएन नि त, यो अहिले के रिलेटेड भयो त।
त्यही त।
त्यो पैसा निकालेर व्यक्तिगत युज गर्न पाइएन।
तिमीले आएको पैसाको इन्कम ट्याक्स कसरी तिर्छौ, कसरी देखाउँछौ, कसरी पेनाल्टी तिर्छौ?
अनि यहाँ कुरा गर्दा गर्दै सुन्ने चाहिँ के हो, कर कार्यालयले ठ्याक्कै म्यासेज पनि भर्खरै पठाइदिएछ।
जस्तो मान्छेका यार घर जग्गा त त्यसो हो भने यस्तो हो भने त अब झन् अझ क्राइसिस आउने।
त्यो त पुरै इन्डियाको कपी गरिरहेछ नि त बिस्तारै।
यो त के हो यार, नेपाल त झन् ध्वस्त हुने भयो त, यो के हो यो?
सिस्टममा जान्छ क्या, नेपाली
ओ
ए केही हुन्न हौ, जग्गामा यसो समस्या पर्ला छुट्टै कुरो हो।
होइन, त्यसरी कमाउनु सक्नुहुन्न अब तपाईँले।
के सिब्रो सर, ब्याङ्कमा
त्यो सर तपाईँले पहिला जस्तो कमाउनु सक्नुहुन्न क्या अब।
पर्सनल खातामा 10 लाख रुपियाँ पनि जम्मा नगर्न पाउने दिन आउन सक्छ है फ्युचरमा।
त्यही भने भइसक्यो त यहीँ व्यवसाय कारोबार अब उहाँ क्युआर कोड धरी अब आइपिएस अब यो यस्तो यस्तो यो कर्पोरेट धना।
10 पल्ट होइन, फेरि तपाईँलाई 20-20 हजार गरेर भए पनि 10 लाख क्रस भयो भने बर्बाद गर्छ फेरि।
सिप्रो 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 यहाँ घुमाइ फिराइ होइन सिप्रो, जसरी भए पनि हाम्रो पुच्छर बन्न आइज भने हो कि हनुमान बन्न आइज भने नेतै बन, नेता नेतै बन्न नसके नि नेताको चाहिँ ऊ के भन्छ चम्चा बन्न आइज भने के, त्यसपछि सबै कुरो मिल्छ।
आन्तरिक राजस्व विभागको दीर्घराज मैनाली त डेन्जर भएर निस्क्यो त यार।
यसले त फोड्छ फोड्छ, यो होइन कि अब डिजिटल भयो भने अब सबै चिज अब गाह्रै हुन्छ, अब पहिले जस्तो हुँदैन। अब हरेक चिज के भन्छ नि ट्रान्सपेरेन्ट हुन थाल्यो भने त यो फेरि गाह्रो। तपाईँ एउटाको लागि लिएको लोन अर्कोमा युज गर्यो भने त देखिहाल्छ।
होइन होइन, पैसा छ ठिक छ, यो भएको ठिक छ। अब हरेक चिज डिजिटल हुने, अब कम्पनीमा दर्ता गर्ने होइन, जसले विश्वास जित्छ मान्छेको, जसले समूहको विश्वास जित्छ, समाजको विश्वास जित्छ, उसले जेन्युन रूपमा काम गर्छ, इमान्दार रूपमा गर्छ, कम्पनी खडा गर्छ भनेपछि यो पैसाको कुन यो पुँजी जुटाउनु।
होइन, त्यो देश विकासको
तर यो चाहिँ सिस्टममा देश आउनु भने चाहिँ राम्रो पक्ष पनि हो जस्तो चाहिँ लाग्छ है। हामी जस्तो सानो सानो व्यापारीहरूको लागि चाहिँ, हामी सानालाई चाहिँ राम्रो हुन्छ, यो ठुलाहरूलाई चाहिँ
हो, एउटा म अहिले सिप्रो भिडियो हालिदिउँला होइन।
सबै सबै सेम असर गर्छ गर्नलाई चाहिँ, सानालाई पनि पेल्छ, पेल्न चाहिँ।
जस्तो
साना पनि त कम त छैनन्, रुलमा गयो भने सानाहरूको पनि पचासौँ लाखको एफडी हुन्छ।
हुन त
अनि त्यो पचासौँ लाखको एफडीको त सोर्स खोज्यो भने त गयो बर्बाद।
त्यही त, अलिकति देशमा अब अलिकति देश यो पनि देश हो यो भन्ने टाइपको फिल गराइदिनु लाग्यो त सरहरू, के हो?
तपाईँले एफडी राख्दा पनि त्यसको सोर्स खोज्छ, कहाँबाट आयो के आयो। फेरि तपाईँ 2-3 लाखभन्दा ठुलो एफडी राख्न नि डर हुन्छ फेरि।
तपाईँले यहाँनिर डेली कारोबार तपाईँले दसौँ करोड गरे पनि मतलब हुँदैन थियो भने अब त यहाँनिर ठाउँको ठाउँ हान्ने भयो, हान्ने भयो यहाँ।
करोडौँ करोडौँ हानेका हानै छन् यहाँ।
केही पनि फरक परेको छैन। यति करोडको सेयर कहाँबाट आयो, कहिले कमायो भनेर सोधपुछ भयो भने के होला?
हाइड्रोमा लगाएको यति यो लगानीको पैसा कहाँबाट
यस्तो गरौँ न, यस्तो गरौँ।
हो, स्रोत
आयो भन्ने हो, तिमीलाई खोज्न खोजेको हो कि मान्छे यहाँ कुरो बुझे छैनन्। घुमाउरो पारामा चाहिँ तिमी सोर्स नखोज्ने भनेका।
अब हिजोको दिनमा विदेशमा कोरियाई विषयमा लगानी गर्नेहरूले पनि यहाँनिर रेमिट्यान्स नपठाइकन सेयरमा लगानी गरिरहेको छ भने तेरो कहाँबाट आयो सोर्स, खोइ कहाँ पठाइस् रेमिट्यान्स भनेर च्या पार्ने भयो केटाहरूलाई।
तिमी जो हाइड्रोमा लगानी गर्दाखेरिका टोलीहरूलाई स्रोत नखोज्ने भनेको थियो नि, त्यो एकचोटि आइज बाबु चारो खान आइज भनेर चारो हालेको हो कि तिनीहरूलाई बिस्तारै ल्याउँछ, बिस्तारै खोज्दै बिस्तारै लान्छ।
चारो हाले फेरि जेल पनि त हालिरहेछन् उनीहरूलाई। पहिले
त त्यही भएर एकछिन लुकाएका पैसा निकाल भनेरै अब
राजन हाइड्रोमा जे गर्दा पनि हुन्छ भनेर खुलेआम छुट पनि दियो।
पनि दिइरहेको छ त नि, 39% 39% तिर्नु छ नि, के अरे सेतो धन बनाउनु भनिरहेको छ त।
दिएका छन्। पछि ताल पछि थाहा पाउँछन्। जहाँ त मुख्य टार्गेट नै तिनीलाई हो कि अप्रत्यक्ष हिसाबले अकुत सम्पत्ति भना बहेका होइन, तिनीहरूलाई चाहिँ कताड हुन्छ बाहिर निकालौँ भन्ने जुक्ति लगाएको मान्छेले बुझ्दैनन् धेरै कुरा। आएर घुम्ने अब पछि स्रोत खुलाउँदाखेरि दाँतबाट पसिना आउँछ बिस्तारै, पस्न दिन्न कि सजिलै।
होइन राजन सर, एकैपल्ट पैसा उठ्यो भने त देश पनि धनी हुन्थ्यो। पैसा नि उठ्दैन हेर्नुहोस्, न व्यापार बढ्छ।
होइन, बिस्तारै उठ्छ सर, बिस्तारै उठ्छ सम्पत्ति रोक्का हुँदै जान्, समस्या पर्छन्।
ल्याङ ल्याङले त बिस्तारै उठे पैसा कामै लाग्दैन,
त्यो चाहिँ अलि काम लाग्दैन, एकैपटक उठे त काम हुन्थ्यो।
त्यस्तो पैसा कामै लाग्दैन हेर्नु।
हो,
एकैचोटि ठुलो राजस्व उठ्यो देशमा क्रान्ति
तर मान्छेको अरबौँका सम्पत्ति रोक्का राखिदिएको छ दर्जनौँ मान्छेको, मैले यसो खबर सुने अनुसार पनि।
उठ्दैन, खालि रुल मात्रै आउँछ। इन्डियामा हेर्नुहोस्, त्यो जिएसटी के के ले हो, त्यसले मर्का त पारे हो नि, तर राजस्व ठुलो उठ्यो नि त दायाँ बायाँ गरेर। उसलाई असर सर्ट टर्ममा असर पर्यो, तर लङ टर्ममा गभर्मेन्ट धनी भयो क्या, ट्याक्स धेरै कलेक्सन हुने भयो नि त। अब त्यसले इन्डाइरेक्टली सेयर बजार राम्रो गर्यो क्या, सर्ट टर्ममा चाहिँ गाह्रो पार्यो, तर लङ टर्ममा चाहिँ राम्रो हुने भयो क्या।
कोही सर मार्केटको बारेमा कुरा गर्नु न अब प्लिज। धेरै भयो।
मार्केट भने यही हो, किन नानी मन्त्री छ यार। मार्केट भनेको यो बजार भनेको यही हो।
आज एकछिनै सिप्रो, आज तिमीलाई बाटो गिलाएन दिउँसो? त्यो एडिबिएलले सर्किट हान्ने बेला यति सम्झे, यति हाँसे एक्लै सिप्रोलाई सम्झेर।
मलाई म दिउँसो क्लब चलाउँदिनँ,
ओहो, पोर्टफोलियो कतिले बढेको थियो हो?
मैले दिउँसो हेरिनँ आज। मैले दिउँसो मेरो सेयरको त्यो पासपोर्ट पनि चेन्ज भएछ, अनि त्यसपछि त्यसको चक्करमा थिएँ म, ए हेर्दिनँ भनेर हेरेको थिइनँ मैले आज मार्केटै हेरेँ।
आजको पोर्टफोलियो त्यो बढेको देख्दा त सिप्रो सर त तनावै हुन्थ्यो होला है।
ए आज सर्किट हानेको थिएँ एडिबिएल, मैले कति खासै यो।
त अर्को पनि 2 मिनटलाई होइन नि त, धेरै टाइमसम्म हानेको थियो, हानेरै बसेको थियो। सेलरले तल नफाल्दासम्म त माथि नै थियो नि त।
म त्यही कुरामा थिएँ, आउन आँटेको अघिदेखि। यो सिप्रो सरले के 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 यो कुरा गरेर हो। सिप्रो पोजिसन मैले पनि हेरेको होइन, त्यो ठ्याक्क त्यो सप्लाई जोन रहेछ क्या एक तरिकाको, त्यो धेरै त्यो मतलब त्यो आउने रहेछ। मैले ठ्याक्क त्यो प्राइस हेरेको होइन। सुन्नु न, अब कि त्यो सप्लाई जोन भनेर के त अब कि किन त्यो साइकोलोजी, किन त्यो सप्लाई हुने बित्तिकै त्यो बढाउने नहुने हो कि अब बढ्दै बढ्दैन हो कि के हो पोजिसन? मैले यो क्वेसन सोधेको, मैले हेरेको।
अलिक बढी नै कित्ता आउँछ। अब त्यो यदि प्लेयरलाई त्यो कित्ता चाहियो भने त्यहाँ पाउँछ क्या। अब इच्छाको कुरा हो, किन्छ किन्दैन के गर्छ भन्ने कुरा हो। चेक गर्यो त्यहाँ कति आउँदो रहेछ, जेसुकै भए पनि त्यो त सबै चिजमा गर्छ नि। फाइनेन्समा पनि त रेसिस्टेन्ट एरियामा त दह्रो सप्लाई आयो नि।
त कुन दिन त भ्ल्याट्टै हानेको हानेको गरिदिन्छ जस्तो पो लाग्न लागिसक्यो मलाई त्यो एडिबिएलमा यार।
हान्यो भने त हान्यो त, हानिदियो भने त उड्यो फेरि। त्यो त हानिन्न, नहानेको त हो नि, चेक मात्रै गरेर त
कुन यो एडिबेलको कुरा गरेको?
हो। हो, एपिएल हो।
अँ, एडिबेल हिजो पनि हो, हिजो पनि हो।
होइन, हिजो पनि गरिरहेछ, आज नि गरिरहेछ, यो किन किन गरिरहेछ यो? यसको एनपिएल सेनपिएल घट्ने भयो कि यसको के छ क्या अब? होइन, यो सिब्रोलाई थाहा छ होला इनसाइडर इन्फर्मेसन त। कुन दिन त अब हानेको हाने गर्ला जस्तो छ है सिब्रो।
5,000 हिजो 5-6 हजार किताले हान्यो, त्यसपछि यो 100 किताले हानेर पुरै आयो। आज चाहिँ आज 7,000 किताले हाने रहेछ, फेरि झार्ने बेला 200 किताले झारे रहेछ।
आज कति हानेको? झार्ने बेला त त्यतिले नि झर्ने हो सर, दसैँ कित्ताले नि झर्छ एमकेटी धान।
है, एकैचोटि झारे रहेछ होइन बडा जति। अनि अस्ति चाहिँ यसले सय सय किता यस्तै किताले झारे, 10 किताले झारे रहेछ, 2 40।
होइन, एकचोटि झरा होइन, एकचोटि झरा होइन, त्यो अर्को लेभलमा पनि धेरै 2-3 मिनट बस्यो। त्यो अर्को लेभलमा 8 6% 8%मा पनि बस्यो कि सर्किट सर। अनि त्यसपछि अनि तल फेरि अनि अझै आज
कहिले? हिजो? अस्ति? अस्ति?
8%मा कसले
आज त एकैचोटि लग्यो, एकैचोटि झाऱ्यो भने फेरि माथि लग्यो।
यस्तो भयो, 8%मा अलि यस्तो 5-7 हजार किता राखेको थियो। अनि त्यसले किन्नेले जम्मा 100 किता किन्यो, झऱ्यो, अर्को तल 2% तल आयो, थोरै किन्यो हो नि त।
ओ
किन्नेले थोरै किन्यो, तल ल्याइदिया हुन्छ।
रातारात बिना सम्पत्ति 7 करोड 7.5 करोड चलाउन पाइने भयो, सेयरमा फक्लक्कै हाल्न पाइने भनेर खुसी भएर बसेको थिएँ म। सरहरूको कुरा सुनेर म चिर्लिङ्गै परेँ।
ल होइन,
बस्नुभयो सर, जहाँसम्म मलाई लाग्छ त्यो कुरा त बस्नुभयो।
यसमा काम है। अब
तिम्रो लागि मैले एउटा यहाँ युट्युबको हालिदिएको छु होइन, त्यो हेर। विजय राज भण्डारी भन्ने मान्छे न्यु रोडमा होइन, उसले इन्जिनियर हो होइन, अहिले कन्ट्र्याक्टर एकदम ठुलो उसको ग्रुप भइसकेको छ। 3 लाख रुपियाँबाट कसरी अहिले यो डी क्लासबाट ए क्लासको त्यो चाहिँ कन्ट्र्याक्टर भयो, नेपालको एकदम फर्स्ट नम्बरको आउँछ अहिले, खरबको पोर्टफोलियो छ। ल उसलाई पैसै चाहिन्छ भन्ने छैन रहेछ के। सबैभन्दा इमान्दार विश्वासिलो हुनु पर्यो, नलेज हुनु पर्यो, स्मार्ट हुनु पर्यो, तिम्रो प्रोजेक्ट हुनु पर्यो। ल यसको भिडियो हेर तिमी।
ठिक छ है।
यसरी चाहिँ वेल चाहिँ क्रिएट गर्ने होइन, ग्रुप क्रिएट गर्ने यसरी हो क्या। तल हालिदिएछ हेर।
अब चाँडो कमाउनलाई ठुलो पुँजी चाहिन्छ होइन सिप्रो सर? अलि अलि लङ टर्ममा यसो बिस्तारै थुपार्ने मान्छेलाई चाहिँ अलि टाइम लाग्छ।
होइन
सानो पुँजीले चाहिँ एकै दुई सालमा धनी हुन गाह्रो हुन्छ।
होइन, मान्छे पोजिटिभ सर, मान्छे इमान्दार छ, उसँग प्रोजेक्ट छ, उसँग नलेज छ भनेदेखि त्यो मान्छेले गर्छ क्या।
हो, त्यो फाइनेन्सिङ त यताउताबाट पनि पाइहाल्छ नि।
त्यस कारण
त्यति अब उसलाई के एकै सालमा हुनुपर्ने पनि छैन होला, बिस्तारै हुन्छ नि त्यस्तो कुरा।
त्यो फाइनेन्सिङ त्यो गर्ने मान्छेहरू त आइडिया बेच्ने हो नि त, आइडिया बेच्न सक्नु पऱ्यो मान्छेले। त्यो कुरा ठिक छ। त्यो सबै सरले भनेको कुरा त्यो आइडिया भएपछि स्मार्ट भएपछि पैसा फाइनेन्सिङ गर्ने मान्छे हुन्छ भन्ने कुरा हो। सबै स्टार्टअपहरू फाइनेन्सहरूले गर्दा त नि आइडिया त हो नि।
यो मान्छेको भिडियो हेर होइन, यसले रेड क्रसको यसले बिट गर्दाखेरि सबैभन्दा चिपेस्टमा दिएको थियो डी क्लासबाट गर्दाखेरि।
पैसा त्यसो भए अब के हो मार्केट?
तर यो मान्छेले विश्वास गरेन कि, किनभने यसको वर्क एक्सपिरियन्स पनि छैन ब्याकग्राउन्डमा, अनि यसको भन्दा सेकेन्डलाई दिन थाल्यो क्या। त्यसपछि उसले गएर डाइरेक्ट रेड क्रसको त्यो अध्यक्षलाई नै गएर भेटेर यदि त्यसै गर्नुहुन्छ भने मैले अमेरिकामा गएर पढेर आएँ होइन, त्यसपछि नेपालमा गएर केही गर्छु म भन्दाखेरि तपाईँहरू अब म उतै विदेशै फर्किने हो त भनेर भन्दाखेरि अलिकति, अनि त्यसपछि उनीहरूले फेरि मिटिङ गरेर इमोसनल बनाएपछि अनि ल भनेर उसले एकदम स्पेसल शर्त राखेर तिमीले यदि लिन्छौ भनेदेखि यो कन्ट्र्याक्ट लिन्छौ तिमी चाहिँ हरेक दिन उपस्थिति हुनुपर्छ र तिमीले कति दिनमा सिद्ध्याउँछौ भने मैले उसले सिद्ध्याएको भन्दा होइन चाँडै चाहिँ कन्ट्र्याक्ट सिद्ध्याएको थियो कि। यो हेर्नु एकदम इन्सपायरवाला भिडियो छ। डी क्लासको मान्छे ए क्लासबाट अहिले खरबको पोर्टफोलियो छ र एउटा मात्र होइन धेरैवटा यो ग्रुप जस्तो सिजी ग्रुप यो ग्रुप भन्छ नि त्यस्तो यो भइसक्यो क्या। हस्पिटालिटीमा छ होइन, एजुकेसनमा छ, हाइड्रो पावर त यसको कुनै भइहाल्यो होइन, हाइड्रो पावरको कन्स्ट्रक्सनको कुराहरू, हाइड्रो पावरको धेरै कुराहरू छ कि। यसले के भन्छ भने पैसाको चाहिँ लिमिट चाहिँ हुँदैन के, विश्वास जितिसकेपछि धेरैले तिमीलाई साथ दिन आउँछ, धेरैमा चाहिँ एप्रोच गर्यो भनेदेखि चाहिँ के त भन्दाखेरि त्यो कोलाटरल भन्ने कुरोहरू।
अब ठेकदार सुन, ठेकदार मान्छे अब हाइड्रो पावरतिर भनेपछि अब गोल्डन सेयर डल्लो पारेछन् क्या कि तिनले पनि।
यहाँ त्यो राजन सर फेरि अर्कैतिर जोड्नुहुन्छ हौ।
राजन राजन सर त फेरि
होइन, ठेक्कापट्टा लिने प्रोजेक्टर बनाउने सवालमा यताउति हुन्छ
होइन।
त्यस्तो होइन, त्यस्तो होइन, त्यो नेतागिरी।
नि। अब सहुलियत दर, सहुलियत सुन, सहुलियत दरमा चाहिँ सेयर हात ल्यायो होला नि त।
भगवान्।
अब सयको दरले नभएर
ए पहिले भिडियो हेर्नु राजन सर, अनि प्रतिक्रिया दिनु होला।
त्यो
होइन, आइडिया भएकोले त जता यस्तो हो कि आइडिया भएकोले त जता जता पनि नाफा निकाल्छ, चान्स होइन लिन्छ त छुट्टै कुरा हो।
आइडिया भएको मान्छे,
हाइड्रोतिर पनि ल्यायो होला नि भन्न खोजेको मैले प्रोजेक्टर बनाउँदाखेरि हो।
त्यो त आइडिया भएको मान्छेले त सेयर त्यत्तिकै पाइहाल्छ नि।
त्यही त जहाँ पनि निकाल्छ नि, जहाँ जान्छ बोलेको पनि पैसो हिसाब जोड्छ नि, उसले त नाफा जोडिहाल्छ बोल्दाखेरि पनि।
यस्तो गरौँ न, यस्तो गरौँ, यो कुराहरू अलिकति आज के गर्ने, मार्केटको बारेमा कुरै नगर्ने हो हजुरहरू। मार्केटको बारेमा के छैन हजुरको धारणा? यो रुममा चाहिँ आज के मान्छेहरू माथि नआउने हो, माथि तान्नु त बन्डुजी हङजी।
त्यो राजन सर,
यत्रो मार्केटकै बारेमा गफ गरिरहेको छ अहिलेसम्म होइन। यही हो मार्केट भन्ने, नेपाल नेप्लिज मार्केट भन्ने। यो मन्त्रीलाई चाहिँ मार्केट भने चाहिँ के हो,
यही हो यो हो।
कुनै मान्छे
के रहेछ मार्केट भन्ने?
मन्त्रीलाई चाहिँ सेयरकै चाहियो कि स्टक तोकेर।
राम्रो आइडियाले कम्पनी खोलेपछि उसले आफ्नो 5% स्टेक बेचेर जम्मै साउ निकाल्न सक्छ क्या।
तर हाम्रोमा त्यो छैन क्या।
आइडिया।
आइडिया भए मान्छेले चाहिँ आफ्नो 5% सम्पत्ति भन्नाले त्यो प्रोजेक्टको 5%मा चाहिँ आफ्नो पुरै लगानी लिन पाउँछ क्या, पाउनु।
एकदमै एकदमै सक्छ। हो।
अब त्यो कस्तो प्रोजेक्ट छ भन्ने कुरा हो।
त्यो त यहाँ के यहाँ माहौल नमिलेर नभए त मैले अस्ति भनेको नि सर।
यदि होइन, यहाँनिर हामीले बिजनेसकै कुरा गरे हो के,
हो।
अहिलेको जस्तो सवालमा ल अहिले।
एकछिन एकछिन, बिजनेसकै कुरा गरे हो के, एकछिन राज सर।
अब यत्र यत्र बिलियनियरहरू छन् नि विश्वभरि, यिनीहरूले त गरेकै त्यही हो।
अहिले
हेर्नुहोस्, राम्रो प्रोजेक्ट बनायो, राम्रो देखायो, अनि इन्भेस्टरहरूलाई इङ्गेज गर्यो, अनि 3-4% स्टेक दिँदा उनीहरूले त्यो 100%ै पैसा लिन्छ क्या उनीहरूबाट। अझ फेरि इन्भेस्टरलाई अझ प्रफिट दिलाइदिन्छ क्या, उनीहरूलाई अझ राम्रो रेट दिलाउँछ सेकेन्ड्रीमा फेरि एक्जिट। जस्तै सयको सेयर 5,000मा बेच्ने, अनि 5,000मा बेचेपछि 10,000को रेट दिलाइदिन्छ क्या।
पोजिटिभ छ।
त्यस्तो हुन्छ नि त राम्रो प्रोजेक्ट। जस्तै अस्ति सिएसडिसीको प्रमोटरहरूले तपाईँहरूलाई 1,000को रेट दिलाउँछु भन्ने जस्तै हो क्या। आखिर हो त सयको। केही राम्रो प्रोजेक्ट देखियो, अब तपाईँ हामीलाई पनि लाग्यो होला 1,000को रेटमा, अब मान्छे नि गए, अब बेच्न सफल पनि भयो होला नि। अब नबेच्नुहोस्, राम्रो रेट दिलाउँछु भन्न सक्नुपर्छ क्या प्रमोटरले पनि।
हो। हो।
पम्प एन्ड डम्प गरेर मात्र होइन कि प्रोजेक्ट पनि राम्रो छ भन्ने हिसाबले पनि बिलिभ हुनु पर्यो क्या।
विश्वास दिलाउन सक्नु पर्यो।
त्यस्तो हुनुपर्छ, त्यस्तो भए मात्रै ग्रोथ हुने हो नि त। अब एउटा प्रमोटरले एक्जिटै नपाउने, सय सय लगानी गरेर 7 सालपछि 150मा बेच्दा नि हामी टोपी लगायो भनेर भाग्नु, यस्तो छ अवस्था बजारको। उसको साउ ब्याज ल फ्रीकै सेयर भए पनि त त्यत्रो सालमा डबलै भयो नि, के फाइदा भयो?
यहाँ त कस्तो भयो भने नि सर, यो यहाँ त कस्तो भयो भने कम्पनीलाई लिस्टेड गराउने, लिस्टेड गराएपछि आइपिओ बेच्ने, त्यसमा नि सकेसम्म प्रिमियम थपेर राइट साइड ल्याएर अनि चाहिँ खालि त्यहाँबाट पुँजी लिने, लोन तिर्ने टाइपको के। त्यो होइन, म चाहिँ के त भन्दा यो प्रोजेक्टलाई एक्सपोनेन्सियल ग्रोथ गर्छु। आज म अहिले 1 अरबमा खेलेको छु भने अब नेक्स्टमा 3 इयरमा म त्यसलाई चाहिँ 2 टाइम्स बढाउँछु, 5 टाइम बढाउँछु, बिजनेस बढाउँछु भन्ने त्यस्तो किसिमको छैन के। त्यस कारणले गर्दाखेरि
राम्रो प्रोजेक्टमा मात्रै लगानी गर्नुपर्छ भन्ने एउटा हुन्छ नि। फेरि राम्रै प्रोजेक्टमा गयो भने त्यो प्रमोटरहरूले पनि राम्रो त।
अब पोजिसन सर, म त प्रमोटर लिनु पऱ्यो स्मार्ट डोर्सको होइन, मजाले एक्जिट गर्न पाइन्छ जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ?
अब लिनु पर्यो राम्रो लागेपछि।
होइन, 1500मा 2000मा एक्जिट हुन्छ त यार, एनएफएसै आज 1000मा एक्जिट हुन सक्छ भनेपछि।
अहिले फ्रिजै छ त, अनि के लिने कुरा अरे? एकाउन्टै फ्रिज भएको छ, कम्पनी फ्रिज गरे।
कुन चाहिँको?
स्मार्ट डोर भन्ने।
ए।
त्यो के भन्छ हाम्रो त्यो केशव श्रेष्ठको सरको पनि अहिले हिजोआज आउनै थालेछन्, कतिवटा प्रोजेक्टहरू चलाइरहेछ। त्यो उहाँको त्यो लिस्टेडलाई पनि रिलिज गरेको छैन क्या होइन? उहाँको पनि छ नि एउटा त्यो कम्पनी के अरे लक्ष्य होल्डिङ, के भयो त्यो?
हो हो, लक्ष्य होल्डिङ छ। यहाँ हाम्रो तारा म्याम हुनुहुन्छ प्रोग्राम चलाउने, टक्क साउथ वेस्टर्न कलेजमा गएर उहाँलाई माथि बोलाउँ, उहाँले बोलिदिनुहुन्छ त्यो विषयमा के भयो ल। ओ बन्टु खोइ मोड बाँडौँ त, म तान्छु मान्छे
त्यस्तो भयो कि शिवुर भाइ, त्यो धेरै चाहिँ सोसल मिडियामा धेरै चाहिँ ऊ भयो कि त्यो हल्ला भयो होइन। यो कम्पनी खोल्ने भनेको चाहिँ धेरै चाहिँ यो पब्लिकमा धेरै हल्ला हुन नहुनु रहेछ कि प्रमोटर खोज्दाखेरि। यो भित्रै चाहिँ भित्रभित्रै चाहिँ हुनुपर्ने क्या। यो हाइड्रोहरूको प्रमोटर खोज्दाखेरि यतिको कहाँ हुन्छ, हुँदै हुँदैन। एउटा यिनीहरूले ठाउँ ठाउँमा गएर चाहिँ सेमिनार यसो चाहिँ गर्छ, सेमिनार गोष्ठी गर्दो रहेछ। अनि त्यहाँबाट यो नियामक निकायको मान्छेहरूलाई पनि गेस्ट बोलाउँदो रहेछ, राखेर सबै ठाउँमा सेमिनार गोष्ठी गरेर त्यहाँको चाहिँ उद्योग वाणिज्य सङ्घको हुँदैन लदो मान्छेलाई बोलाएर, पोलिटिसियन मान्छेलाई बोलाएर चाहिँ अलि त्यहाँनिर चाहिँ अलिकति बुस्ट गर्ने काम गर्दो रहेछ क्या। म एउटा हाइड्रोमा पनि मैले पनि अनि त्यही हिसाबले हालेको थिएँ, अलिक प्रमोटर छु होइन।
यो बन्टु यो मोड बाँडौँ यार, मान्छेहरू आउन पानन्, माथि बोल्न पानन्, गफ गर्न पानन्। बन्टु यार एक्लै यस्तो भएन।
ए बन्टु सो गया क्या?
ए, बन्टुले के गर्छ?
एकछिन है, ए के कुरा भइरहेछ? तपाईँहरूले कस्तो बोर गर्नुभयो क्या? हाम्रो पोजिसन यस्तो माहौलमा बोल्नु कहिले काहीँ आउनुहुन्छ मार्केटमा, हामीले सोध्नु पाएन भने कति कहिले पनि सोध्नु पाउँदैन। पोजिसन सर अलिकति
अरू कुनै हाउसमा गएर बोलौँ न, नत्र यहाँ भएन भने।
अँ, प्राइभेटमा गएर बोल।
होइन, यस्तो हो, पोजिसन।
के भन्छ, पोजिटिभ मात्रै क्वेसन हो भने पोजिटिभ के अरे प्राइभेटमा गएर बोल भाइ। तिमीसँग फोन नम्बर होला, मेसेन्जर होला।
जोएसले पोजिटिभ सरलाई ऐनदेखिबाट सोधे सोधै छ कि यो मान्छे किन यसरी हतासिया हो कि डुबेर सखापै भए हो कि के हो?
खोइ आज एक दिनमा चाहिँ एउटा चाहिँ भोलि भोलिदेखि बिहान हुँदै कि हुँदै हुँदैन क्या हो भने यहाँले।
म सखाबै भयो, म सखा ए सुन्नु सुन्नु सुन्नु, पोजिसन चाहिँ सर राम्रो मान्छेलाई राम्रो भन्न सक्नुपर्छ क्या। म चाहिँ फर्स्ट डेबाटै हो कि।
होइन, अति त्यो खरानी अति नघस न यार, जोगी हुँदैन धेरै खरानी नघोस के, तिमी जोगी नै हो, थाहा छ हामीलाई।
मैले कुरा बुझिनँ बुझिनँ, त्यो ठिक छ कि ल अरू
भेट्यो भेट्यो।
ए, हामी चाहिँ कुरै नगर्नु, हामी पनि बल्ल बल्ल माथि आइरह, हामी पनि यहाँ सिब्रो भाइलाई यसो प्रब्लम पर्यो भनेर माथि आएको हो के।
कुरा गर्नुहोस्।
हामीलाई पनि बोल्नु मन छैन, तर लिसनरै भनेर बस्नु चाहिँ राम्रो छ के।
हो। तर यो जोएसले त्यो अहिले मैले निकालेको प्रसङ्गमा चाहिँ गफ गर्न चाहेन, किनकि भने त्यो बर्दिवास एरियाका मान्छेहरू सबै यस्तो जग्गा कारोबारीमा सबैजना पर्या हुँदो रहेछन्।
सुन्नु
त्यही भएर ऊ पनि अलिक कतै न कतै त्यसमा टच भयो कि जस्तो मलाई लागेर त्यो विषयमा गफै गर्न चाहेन कारण।
म बरु 15 करोड ठाउँमा म तपाईँलाई 20 करोड पाला जमिन दिएर बरु डिल गर्न सक्छु कि, तर त्यो।
नेट कसको गयो?
त्यो त भा के हो के हुँदैछ?
जोएसजीकै नेट गयो जस्तो छ।
जोसको गयो क्या, जोसको नेट।
अनि पोजिटिभ सर के हो यो सरकारले चौतर्फी हानिरहेको छ। मैले भर्खर राजस्व विभागले गरेको त्यसो ऊ पनि पढेर सुनाइदिएँ होइन। चौतर्फी टाइट हानिरहेको छ यस्तै बेला यो के हो? यो नेप्से हामी फेरि बढ्छ बढ्छ भनिरहेको छौँ, यो हुने चाहिँ के हो, कस्तो हो यो? म अलिकति बुझ्नु।
कसले भनेछ हौ दाइ नेप्से बढ्छ भनेर?
त्यही भएर त नेप्से यस्तो हालमा छ त। नेप्से त यस्तै हो, ल्याङल्याङै हो। तपाईँ त्यो ब्रेकआउट हुन्छ उड्छ भन्दै हुनुहुन्थ्यो, यहाँ 2200 कटाउनलाई अझ 6 महिना लाग्छ कि एक दुई सालै लाग्छ।
खोइ आज अरू हाउसहरू पनि खोले छैन के हो यार?
आज शान्त छ मान्छेहरू, हिसाब किताब गर्छन् नि त।
मान्छेहरू असार बसन्त लागेको छ। अब असारको आज 10 गते हिँडिसक्यो, अब 20 दिन बाँकी छ। ट्याक्स तिर्नुपर्ने होला, ब्याज तिर्नुपर्ने होला, रनको छ वर्ष दिनभरिको व्यापारीहरूलाई व्यापारको तनाव होला, ट्याक्सको तनाव होला। त्यही त हो नि, सधैँ मान्छेलाई एकनास हुँदैन नि सरहरू।
सिप्रो यस्तो हो,
ट्याक्स त फाइदा भए पो तिर्छन् सिप्रो सर, सबै घाटामै।
सिप्रो यो बजार भन्ने सवालमा मैले देखेको है। अब सेयर सुन्नु न,
सुन्दर दाइ, रुम खोलेको छ है, काकाको कुटी अर्को पनि दुइटै खोलेको छ दाइ।
सेयर कारोबारी नै अप्ठ्यारामा परेको भए छुट्टै कुरो हो होइन। ठुला ठुला सेयर कारोबारी नभएदेखि अरूभन्दा सजिलो चाहिँ अब सेयर बजार नै हुने देखिएको छ नि त। एकातिर घटिसकेको बजार होइन, सुन्नु न,
यस्तो भयो क्या राजन सर, तपाईँको किनेको ब्याङ्क, मान्छेले किनेको ब्याङ्क माथि माथि छ, त्यही ब्याङ्क धितो राखेर लोन खाएका छन्। ती 3 महिनामा ब्याज तिर्न पर्ने हुन्छ।
त्यो त छुट्टै हो।
अनि उनीहरूको अरू पेसा छैन, व्यवसाय छैन, यहाँ जग्गा घर धितो राखेका छन् भने अनि यो सेयर बजार नि नबढिदिने, ब्याङ्क झन् लो लो बनाउँदै जाने, अनि त्यसपछि इन्कम ब्याज।
त्यो त उनले आफ्नो त्यो त कहिलेसम्म पो त्यस्तो होला र? अब सुधार हुँदै जाँदाखेरि अब बिस्तारै उनीहरूले पनि त आफ्नो रणनीति बनायो होला नि त। लोन खाने टोलीले यत्तिकै त खाएका छैनन् होला।
ए लक्ष्मी दाई हुनुहुन्छ तल, लक्ष्मी दाई हुनुहुन्छ, लक्ष्मी दाई आफैले भन्दै हुनुहुन्थ्यो यसै गरी 2 वर्ष रहिरह्यो भने मेरो त्यो जग्गा पनि फिनिस हुन्छ भन्दै हुनुहुन्थ्यो।
त्यो अरू
भनौँ जग्गाको भ्यालुएसन नबढ्ने, यता ब्याज बढ्ने।
होइन, यो डेटाले पनि के देखायो भने त्यो प्लेज राखेर लोन लिने हुन्छ नि, त्यो घटेको देखाइदियो कि बढ्नु पर्ने हो नि त। या त त्यो डेटा नै गलत दिया हो, उल्टा लोन सेटलमेन्ट गरेछ नि त यो 6 महिना त।
एकछिन है, अघि मैले सिप्रो यहाँ मेरो लाइन गयो, ठ्याक्क लाइन फेरि आयो। यो सिप्रो सरले चाहिँ के भन्नुभयो भने बर्दिवासको नाम चाहिँ बेच्नुभयो कि म यस्तो मान्छे होइन कि होइन, तपाईँको त्यो सिन्धुपाल्चोकको मान्छेले चाहिँ होइन कति मान्छेहरू काटेको मारेको होइन, मान्छेहरू के गरेको, म ग्याङ्स्टर भएको म कुरा गर्दिनँ।
किन मन्त्रीज्यू, तपाईँ एग्रेसिभ नहुनुहोस् न यसरी जिल्लालाई यसरी उ नगर्नुहोस्, त्यो एग्रेसिभ नहुनुहोस् परेन त्यसरी। तर बर्दिवासमा म्याक्सिमम् त्यो जग्गाको कारोबार चाहिँ एकदम भएको मैले मेरो सर्कलहरूमा देखाएको छु कि मन्त्रीज्यू, त्यसलाई अन्यथा।
हो, जग्गा एकदम कारोबार भएको ठाउँ हो।
त्यो एरियामा चाहिँ
कसरी खेलबाड भयो?
अब के गर्नु, अब जग्गाको कारोबार भइहाल्छ नि। अब रेल यहीँ आउँछ, सबै चिज यहीँ आएछ, फाइभ स्टार होटल बन्दैछ भर्खर, अब नयाँ सहर बन्दैछ, अनि त्यो भइहाल्छ नि। पुरानो अब पहिले नै सेचुरेट भइसक्यो त्यो हो नि त।
अनि त्यस्तो धेरै ठाउँ छन्, तर त्यो एरिया पनि पर्छ।
अरू अरू सेचुरेसन भइसक्यो, भर्खरै उदाउँदैछ, अब त्यही त हो नि फरक। ठिक छ, यो कुरा नगरौँ होइन। सिप्रो सर, अरू के भन्दाखेरि मार्केटको बारेमा चाहिँ के छ धारणा, त्यो राख्नुहोस् न त।
अहिले मार्केटै मार्केट छ।
ठुल्ठुलो भयो। ए, के भन्छ सिब्रो भाइ, यो बन्टुलाई यो बन्टुको देशमा सप्लाई गर्ने चिज बनाउनु पर्यो। बन्टुलाई चाहिँ हामीले बेच्ने चिज चाहिँ हामीले बनाउनु पर्यो के।
सिमेन्ट यो हेटौँडा हेटौँडा भन्दा सिन्धुली, यो ओखलढुङ्गा अनि यो खोटाङ उदयपुरको साइडतिर गएर त्यो डाँडो डाँडो चुनढुङ्गाको डाँडा डाँडा किनेर टक्क सिमेन्ट फ्याक्ट्री खोलेर अनि सिमेन्ट।
त्यो होइन, पानीतिर जानु पर्यो। एकदम एकदम नम्बर वान वर्ल्ड क्लास पानी चाहिँ एकदम प्रोडक्सन गरेर।
ए भगवान्, हाम्रो जम्मा तिन के अरे जम्मा 400 मेगा के अरे मेगावाट बन्छ बिजुली। इन्डियालाई 3,50,000 मेगावाट चलिरहेछ, तिनीहरूले त्यतिमा काम गरिरहेछ। हामीले के दिन्छौँ तिनीहरूलाई? हामीले त्यो बिजुली, त्यो पानीको त केही अर्थै छैन नि। पानीको त हाम्रो त केही पनि भ्यालु नै छैन।
होइन होइन होइन, मिनरल वाटर कुरा गरेँ। अब त्यो पानीको कुरा, अब भोलि अब बिजुलीको यो हाइड्रो पावरको कुराहरू अब भोलि अब यो उसमा के अरे यो न्युक्लियर उसमा चाहिँ बाट नै सस्तो पर्न आउँछ होला। अब यो भोलि नेपालको पनि कतिसम्म हुन्छ यसको, अब धेरै यसमा पनि चाहिँ यसको पनि त्यो पोटेन्सियल हेर्नुपर्छ। हाम्रो देशमा त छ हाइड्रो पावरको पोटेन्सियल, वर्ल्डमा सेकेन्ड क्लास छ, तर यसको बजार चाहिँ अब भोलि गएर हुन्छ कि हुँदैन, यो चाहिँ यो कस्टली पर्छ कि होइन, किनभने न्युक्लियर पावर प्लान्ट नै चाहिँ सस्तो पर्न जान्छ। अर्को अझै उसमा अहिले त के भन्छ त्यो सोलर सिस्टम माथिबाट चाहिँ तपाईँको त्यसबाट चाहिँ इलेक्ट्रिसिटी पनि जेनेरेट हुने, तल त्यसको खेती पनि हुने। अब मरुभूमिभरिमा
नेपालका अहिलेका हो सर, नेपालका यिनी अहिलेका हाइड्रो छन् नि, जुन यो कति 28 30 32 34 करोड भन्नेवाला, यिनीभन्दा त बरु हावाबाट निकाल्नेवाला के त्यो सोलरवाला अरू अरू नै सस्तो पर्ने जस्तो देखिन्छन् हौ।
डबल।
त खानु खायो के सञ्चालकहरूले निर्माण अवधिमै खाइदिन्छन् एक तिन भाग जति त एक भागको चा।
उतातिर जुन हुन्छ नि त्यो के अरे मनाङ मुस्ताङतिर, त्यहाँनिर धेरै चाहिँ जङ्गलहरू हुँदैन, बरु त्यो अलि मरुभूमि एरिया टाइपको त्यो हुन्छ। हो, त्यस्तो ठाउँहरूमा चाहिँ यो के भन्छ यो सोलर प्यानलबाट चाहिँ होइन इलेक्ट्रिसिटी पनि निकाल्ने र त्यहाँनिर चाहिँ त्यसको हिसाबले अब त्यहाँनिर अब के भन्छ इरिगेसन पनि हुने, किन मोटर भइहाल्छ होइन, पानी तलबाट तान्न पनि भयो। त्यसपछि त्यहाँनिर तपाईँको एग्रिकल्चर पनि हुने हो, त्यस्तो ठाउँहरूमा चाहिँ हुन्छ। त्यता त के के प्रोजेक्टहरू पनि बनिरह होइन, के अरे मुक्तिनाथको के अरे केबल कार के भइरहेछ त्यो। यो सबै चाहिँ अपग्रेड भएपछि नेपाल पनि अनि अलिक धनी बन्ला। जति कुरा गरे पनि हाम्रो पोलिटिकल मा लिडरसिप कहाँ ठोकिन्छ के त्यस के अरे भन्दा नम्बर वान चाहिँ काम चाहिँ अब करप्सन। एउटा यस्तो चाहिँ जेनेरेसन आउनु पर्यो, यस्तो चाहिँ अब चाहिँ पोलिटिकल पार्टी आउनु पर्यो जसले चाहिँ नम्बर वानमा चाहिँ के त भन्दाखेरि यो करप्सनलाई किल गरोस् के, अनि आफसे आफ ढोका खुल्छ नि। जतिसुकै हामीले यहाँ जति जुनसुकै इन्स्टिट्युसनमा होइन, प्राइभेट होस् होइन गभर्मेन्ट होस्, केही हुनेवाला छैन कि, यथास्थितिमै बसिरहन्छ। करप्सनलाई किल गर्नुपर्ने टिम आउनु पर्यो।
ए एकछिन निमा म्यामलाई बोलाउनु त, निमा म्याम देखेँ मैले। बन्टु एकछिन निमा म्यामलाई बोलाउनु त, निमा म्याम आउनु भएको छ। हेलो।
क्या कह रहे?
निमा म्याम को ऊपर बुलाओ।
मैंने बुलाया है, सबको बुलाया मैंने।
निमा मैम आप ऊपर आ जाइए प्लिज। हम तो आपके आज मिस के अरे आज हजुरलाई धेरै मिस गरेछु है म्याम।
ए बन्टु दे दो ना, एक आदमी को दे दो, दे दो।
खै
क्या यो?
अरे यार, मैंने पिछले रूम में दिया इन सबको, ये छल दरबार के गुंडे आए, इन्होंने रूम एंड कर दिया क्योंकि इनको हजम नहीं हो रहा था कि।
कौन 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 ने लिया? नाम ले लो, नाम ले लो, कौन कौन ले लिया रूम का नाम लेके।
अरे मैं बताता हूँ, ये नेफोली, नहीं नेफोली नहीं, सॉरी, वो कौन है उसके साथ वो लोन वाला, अरुण, अरुण था, और यार दो तीन और थे, मैं उनका नाम भूल गया यार, उनमें से किसी एक।
मतलब नहीं, छोड़ दो, छोड़ दो बंटू, छोड़ दो। मुझे तुमने दिया था हाँ? और किसी को मत दो, मुझे दो। मैं आधा एक घंटा बैठूंगा, तब मुझे टेस्ट कर लो। लो आज मुझे टेस्ट कर लो, कल दूसरों के कर लो।
ठीक है, दे दो यार, क्योंकि मेरे को बहुत बुरा लगा यार, वो छल दरबार वालों को उन्होंने रूम एंड कर दिया क्योंकि उनको ये चीज हजम नहीं हो रही थी कि बंटू के रूम में इतने लोग बैठे हैं और उनके रूम में 100 लोग भी नहीं थे।
अब तुम खाली। ठीक है, मैं ठीक है, ठीक है, मैं बंटू जी, मैं निमा जी है।
तो उनको आज मैं नीमा जी को भी दे रहा हूँ, नीमा जी आप भी ले लो, नीमा जी अच्छी हैं।
हाँ, ठीक है, ठीक है, वो लेडीज है, गरिमा है, उसको भी देना चाहिए।
ठिकै। धन्यवाद जी, धन्यवाद।
ल निमा म्याम, यहाँ चाहिँ के चाहिँ तपाईँलाई आरोप आयो भने निमा म्याम तपाईँले चाहिँ यो आँपको सिजन खाँदा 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 एकदम वाक्क भइसक्यो कि अब खान भने जस्तै यो फाइनेन्सको तपाईँले प्रफिट खाँदा खाँदा वाक्क भयो, बोल्नै मन नलाग्यो क्या आज, झ्याउ गरेर बस्नु भएको भन्दैछ भन्छ।
अब मान्छेलाई यहाँ बोल्न नपाएर कस्तो आरोप आएको, फेरि बोल्न झ्याउ लाएर बसेको रे, हरे उल्टो उल्टो आरोप लगाइदियो।
त्यही त, अब हिजो अस्तिदेखि त कन्टिन्यू सुनिरहे, आज तपाईँको स्वरै सुन्न पाएर मान्छे छटपटाइरहेछ।
अनि काम आइपर्ने त्यस्तै त्यस्तै बोल्नै नपाउने, अनि त्यही भएर प्रब्लम भएर दिमाग खराब भइरहेछ यहाँ आफ्नो आरोप पनि फेरि वाक्कदिक्क भएर है कस्तो झुट झुट कुरा आउँदो रहेछ हेर्नुहोस् है यो बजारमा।
ल ल म्यामले
त्यस्तो होइन।
ल त्यस्तो होइन भन्ने अनुभव। ल म्याम, ल कस्तो भइरहेछ अनुभव तपाईँलाई फाइनेन्समा यति धेरै प्रफिट कमाउँदाखेरि?
हजुर।
दिल।
हजुरलाई कस्तो? अब गार्डन गार्डन त हुने भइहाल्यो अब, तर सबै बढिदियो भए चाहिँ अझ मजा हुन्थ्यो क्या, अलिकति घट्दैन भन्ने ढुक्क हुन्थ्यो नि त सबै बढाएको भए। अब एउटा मात्रै बढेपछि त्यो एउटा इन्टाको एक सर मात्रै बढेको भएपछि त्यो भट्केला कि भन्ने डर अब कता कता त हुने नै भयो। अब सायद बढ्ला, 3 अङ्क त आज बढेको छ होइन, पुरा नेप्से पनि अब बढ्दै जाला।
तिन अङ्क।
होइन, 3 अङ्क त बढेको हो नि त होइन, जस रातो त भएन। अब के गर्नु प्रभु, त्यतिलाई भए पनि अब मान्नु परेछ, गर्नु परेछ।
तपाईँहरूको 3% अब बढ्छ फाइनेन्स।
तपाईँहरूको भइसक्यो? ओइ मन्त्री भाइ सब बेचेर यो तपाईँहरूको फाइनेन्स भन्ने भइसक्यो है फेरि यसलाई कति त अनि कुरा पनि ऊ सेयर पनि छैन, के पनि छैन।
यो बजारमा 3 अङ्कको ग्रिनमा पनि खुसी हुने दिन आयो होइन त त्यसो भए?
अनि अनि होइन त सर, अनि अब हिजो कस्तो रातो थियो, आज पनि त त्यो रातो भइ नै सकेको थियो। त्यो लास्ट आवरमा 3 अङ्क 3 अङ्क पनि बढ्छ कि बढ्दैन भन्ने शङ्का थिएन त कति मिनट अगाडिसम्म पनि थियो नि।
त्यो पनि 3 अङ्क फाइनेन्सले बढाएको, त्यो पनि फाइनेन्सले बढाएको।
हो।
त्यही त, जे होस् जेले गरे भए पनि बढाएको भए चाहिँ हुन्थ्यो भन्ने कुरा।
यहाँले भन्नुभएको निप्सीको 3 अङ्क भन्दा पनि फाइनेन्सको 2.5 अङ्क पर्सेन्टले चाहिँ मजा आयो नि होइन?
त्यसले त मजा आयो नै भन्नु पर्यो। आएकोलाई त अब नआए कसरी भन्नु।
आयो आयो, मैले अलिकति अघि सिप्रो सरको जग्गाको अलिअलि कुरा सुनेको थिएँ कि एकचोटि फेरि दोहोऱ्याउनु मिल्छ?
त्यो रिसिफिकेसन आयो।
ए सक्यो सकिसक्यो निमाजी, तर यस्तो कुरा अघि शिव सर हुनुहुन्छ, शिव सर हजुर हुनुहुन्छ भने निमाजी सोध्दै हुनुहुन्छ कि?
एकचोटि छोटकरीमा मलाई दोहोऱ्याइदिनु त, मैले अलिअलि चाहिँ सुने जस्तो लाग्यो।
रेडियो नेपाल होइन, यो प्रसङ्गवश आइसकेको थियो, त्यो सिधै अब फिनिस आजलाई, अब फेरि भोलितिर गरौँला।
खतम, ल खतम। यो त झन् फाइनेन्सको बढाइ भन्दा पनि छिटो।
निमा दिदी, अरू कुरा छोडिदिनुहोस् होइन, यो प्रफिट भाइको 4 महिना अघिदेखिको फाइनेन्सको इन्डेक्स प्रेडिक्सन आज आएर
अँ, मिट भयो, आज मिट भयो।
एकदम थिचो।
ल एकदम गुड। अनि तपाईँको अब के देखाउँछ त? अझै माथि जाने देखाउँछ कि तल जाने देखाउँछ?
अहिलेसम्म त्यस्तो कन्फर्मेसन भइसकेको सेक्टर कुनै पनि छैन दिदी अहिलेलाई।
यो फाइनेन्स अब के गर्छ? माथि नै जान्छ कि यहीँ बस्छ कि?
फाइनेन्स अब दुई चार दिन भन्दा पनि केही रिट्रेस अब एउटा।
माधव सरले भन्नुभयो 10,000, माधव सरले 10,000 इन्डेक्स जान्छ भन्दै हुन्थ्यो अघि कमेन्टमा।
ल है। ए, माधव सरको कुरै नगर्नु, त्यो अब माथि आएर बोल्ने भए पो, तल लेख्नलाई खुवाइ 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 लेख्नलाई अब के लेख्नु। माधव सरले पनि अजब गर्नुभयो के, सानो सानो बच्चा जस्तै माथि आउनुभन्दा चाहिँ नआउने, फेरि लेख्न चाहिँ नछोड्ने, फेरि माथि आएर कुरा गर्नु न माधव सर, हजुरको कुरा पनि सुन्नु परेको छ क्या।
त्यही त माथि आउनु के मान्छे सर, बरु यो विषयमा म अहिले बोल्ने बेला भएको छैन भन्नुहोस् होइन,
कुरा त्यस्तो। त्यही त, त्यही त
म अहिले बोल्दिनँ भन्नुहोस्। सधैँ माथि आएर बोलिरहने, सबैलाई मोटिभेसन गरिरहने, अनि चाहिने बेला मात्रै माथि आउने।
भन्नु। अनि
यस्तो हो, म भनिदिन्छु है। यस्तो हुन्छ, मान्छेले चाहिँ बोल्दाखेरि उसको उहाँ मतलब जो मान्छे बोल्छन् नि उसको इन्टेन्सन क्लियर देखिन्छ क्या, होइन चाहेर लुकाएर पनि लुक्दैन क्या। कोही कोही अब एकदम एक्सपेक्टेसनल्ली होइन अब लुकाउन सक्ने मान्छे बेग्लै हुन्छ, तर मान्छे आएर माथि बोल्यो भने चाहिँ बोलीबाट चाहिँ एकदम धेरै खालको चाहिँ त्यो कुरा लुक्ने झल्किन्छ कि।
झल्किहाल्छ, मनमा मनमा के छ सबै देखिहाल्छ।
त्यही भएर त्यो कमेन्टमा देखिन्न क्या, कमेन्टमा जे लेख्नुहुन्छ कमेन्टमा फाइनेन्स 100 लेख्नुहुन्छ, फाइनेन्स घट्छ लेख्नुहुन्छ, त्यो मतलब केही देखिन्न क्या खास गरी।
अब म
त्यही भन्नु खोजेँ मैले।
लेख्दा पनि देखिहाल्छ नि अलिअलि। अघि तपाईँले बोल्दाखेरि ठ्याक्कै देखिहाल्यो होइन, फाइनेन्स सबै बेच।
होइन, देखिन्न। जस्तै तपाईँले मैले होइन च्याट लेखेर मैले लेखेँ होइन, लेख्दाखेरि मेरो बोली जस्तो एउटा ऊ आउँदैन क्या, त्यो के भन्नु न,
अँ, झुट झुट बोलायो कि साँचो बोलायो भन्ने भाव हुँदैन।
भाव हुँदैन, सरी, यस भाव हुँदैन।
हो हो, त्यही भएर हो त माथि नआउनु बाबा।
त्यही हो, त्यही हो।
ठिकै छ, जे होस् अब कति दिन रह्यो, जस यो हप्ता चाहिँ अब अलिकति इन्ट्रेस्टिङ नै हुन्छ कि जस्तो लाग्छ अझै पनि। खै के अझै अलिअलि एक दुईवटा फाइनेन्स त आज रातो भयो नि होइन? मैले आज मार्केट पनि खासै हेर्न पाएन कि, अलि छ्यासो छुसो अलिअलि हेर्दै थिएँ, त्यस्तो डिटेलमा त हेर्न पाएन।
अब एक हप्ता बाँकी छ, नेप्सेले सम्हाल्नु पर्यो एक हप्ता चाहिँ जसरी।
अनि एनएफएसले त के नाटक देखाउनु लाग्यो? कति भयो त्यो कन्टिन्यू बढेको ल भन्नु त?
त्यो बढेको कति भयो भन्दाखेरि दुईटा चारवटा 50% आयो 580बाट, 580 के अरे 580बाट 52-53% आयो सिधै।
पहिलो सर्किट लागेपछि भइसक्यो 50%।
500 भयो भने त 6 7।
त्यही मैले हिसाब गरेको छु क्या, 53%
आज
50% हो।
आयो। अनि 50% माथि चाहिँ पैसा 580बाट रेन्ज गरौँ, 600बाट चाहिँ 500 हो।
ए राजा 312बाट रेन्ज गर न, के का 580?
होइन।
ए भगवान्, एक हप्ताको कुरा गरे हो के, एक हप्ता
त्यो त्यस्तो रेन्ज गऱ्यो भने त त्यसको बटम त 210 रुपियाँ हो त नेपाल फाइनेन्स।
100 रुपियाँमै जान्छ कि फेरि फर्क त्यो होइन।
होइन, अहिले लेटेस्ट लोबाट 50% आयो भन्ने न, 50-55%।
अँ,
हो, लेटेस्ट।
आज कति भयो लास्ट?
55।
आज कति भयो?
एनएफएसमा 40देखि 50% खाएको स्क्रिनसट देखाउनुहोस् न, अनि मानिन्छ होइन पोजिटिभ दाइ?
हो, कसैले त्यो ट्याक्क 580मा किनेको स्क्रिनसट चाहियो क्या। अब 300मा त
300मा
500 अस्सीमा किनेर
धेरै
किनेको हो सरे त।
312को स्क्रिनसट म ठङ्गै हालिदिउँ।
300को बाँकी
312 वाला त
312को स्क्रिनसट,
मसँग सरे।
कहिले फक्लक्क पारिसक्यो होला, 580मा किने मान्छे चाहियो क्या।
300 नै नै 300को बाँकी रहेछ भने कोही कोहीसँग हिजो भन्दै हुनुहुन्थ्यो 1000 कि 4000।
312को स्क्रिनसट, 312को स्क्रिनसट, ब्रोकरको म्यासेज र सेल गरेको म्यासेज देखाउनुहोस्, अनि बल्ल पताइन्छ आधा
दुइटा देखाउनु
हो, सेल गरेको पनि
10,000 हुन्छ।
पर्यो नि, बाई सेल दुइटै गरेर देखाउनु पर्यो।
राख्नु पर्यो।
त्यो 300 वालालाई त 200% बढ्यो होइन त, 900 पुग्यो होइन? आज कति पुग्यो ठ्याक्कै? मैले याद पनि।
होइन प्रफिट भाइ, त्यसमा यस्तो नि हुनसक्छ, हेर्नुहोस्, 300मा किनेर 400मा फालेर अनि त्यो 400मा फालेको नदेखाउने होइन, अनि 600मा किनेर
हो,
हो हो दाइ, हो,
900मा बेचेको चाहिँ देखाउन सक्थ्यो।
अनि 600मा
त्यो पनि
भेरिफिकेसन
सर धेरै
किनेको नदेखाउने।
यो
सर धेरै दिमाग नलगाउनु न, धेरै दिमाग नलगाउनु।
फेरि त्यो रियालिटी पत्ता लगाउन गाह्रै हुन्छ क्या।
होइन होइन, यो क्वेसनै गलत छ के, यो क्वेसनै गलत छ कि यसलाई यो झुकाउन मिलिहाल्छ कि।
अँ।
निमाजी, निमाजी यस्तो हो, एनएफएसमा कसले खायो भनेर पोजिट सरको एकदम राम्रो जेन्युन क्वेसन हो होइन, हो।
हजुर।
हो, त्यो क्वेसन यहाँ गर्न सक्ने चाहिँ मैले प्रफिट राजा मात्रै देखेको छु। एकचोटि मलाई पनि सोध्नु भएको थियो होइन, उहाँले पनि आफ्नो चाहिँ देखाउनु भएको थियो होइन। उहाँ यो यस्तो हुनुपर्छ क्या, ट्रान्सप्यारेन्सी होइन।
त्यो हात्तीमा भएको थियो नि, हात्ती 300मा किनेर 1000मा बेच्ने मान्छेले स्क्रिनसट ती अब त्यो हुन्छ नि, त्यही सेयर देखाउन सक्नु पर्यो क्या।
त्यो यस्तो हुन्छ। त्यो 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 कुरालाई धेरै सोच्नु पर्दैन।
त्यस्तै हो। त्यो ट्रान्जेक्सन आइडी पनि म्याच हुनुपर्छ नि त ठ्याक्कै भन्नाले त्यो जुन सेयर किन्यो हाम्रो यहाँ त्यो फिफो त्यो मेथड छैन नि त बाहिरतिर त
डब्लुआइसी त हेरेर पनि थाहा हुन्छ।
पैसा यस्तो हेर्नु मिल्छ क्या पैसा, तपाईँ त्यो धेरै दिमाग नलाउनु न।
के हुन्छ, जुन सेयर किन्यो नि पहिले त्यो सेयर पहिले एक्जिट हुन्छ कि।
यस्तो गर्नु मिल्छ क्या, जस्तै उहाँले किनेको ब्यालेन्स हेर्नु मिल्छ कि मेरो सेयरको, ए डेबिट क्रेडिट गरेर हेर्नु मिल्छ क्या, त्यो डेबिट कहिले भएको त्यो तरिकाले हेर्नु मिल्छ क्या, त्यो डेट मैले 300मा किनेको
हो, कहिले डेबिट भयो कहिले क्रेडिट भयो भन्ने त त्यो हुन्छ नि त्यो सेयर।
ब्यालेन्स, त्यहाँ ब्यालेन्स पनि देखिन्छ नि त, ब्यालेन्स होइन, त्यो हिसाबले चाहिँ हेर्न मिल्छ मिल्नु चाहिँ होइन, तर त्यो
होइन होइन, देखाउनु पारेन, देखाउनु पर्ने कारण के छ? कसैले खाएको कसैले नखाएको देखाउनु पर्ने किन?
हो, देखाउनु पर्यो भने के लेखेको छ?
के प्रचार पाउने यहाँ?
के कर हामीलाई
के कसलाई हेराउने यहाँ? देखाउनु मतलब चाहिँ कसलाई हेर्न मतलबै छैन नि।
बालै भएन नि।
होइन देखाउने हो, देखा होइन।
बालै भएन नि।
अब यहाँ कस्तो भयो भन्नाले देखाउनु नदेखाउनु भन्नाले पनि अब यहाँ मैले खाएँ मैले खाएन भन्ने अब यहाँ कसैलाई प्रुफ चाहियो भन्छन्, हेर्नुहोस् यहाँ त अनेक हुन्छ यहाँ बजारमा।
होइन, त्यसै त रिस उठिरहेको बेलामा के हेरिराख्नु फेरि नि।
प्रफिट खाएको पनि प्रुफ देखाऊ भन्ने हुन्छ, अनि घाटा खाएको।
रिया म्यामलाई बोलाउनु पर्यो कि यहाँ?
ज्योतिष हो यहाँ, ज्योतिष हो।
तर कुरो के हो भन्दाखेरि अलिकति
दिमाग दुखिसक्यो भन्थ्यो अघि बिहानै झन्। अब त्यो हेऱ्यो भने त झन् के हुन्छ अब। त्यसै त रिस उठिरहेको बेलामा के।
ज्योतिष हो यहाँ सबै देखाउनलाई।
होइन, त्यो त परेन। अब जे होस् छ भन्ने कुरा चाहिँ थियो, सायद होला पनि एक दुईजनासँग।
यो रविजी देखेँ मैले है, तलबाट राम्रो म्यासेज लेख्दै हुनुहुन्थ्यो रविजी, के छ तपाईँको धारणा? बोलौँ बोलौँ, बोलेको जित्छ चुप लाएर बस्नुभन्दा।
बजार चाहिँ सुन्दर छ होइन।
के अरे बजारको कुरा हुँदै गएको छ। निमाजी हजुरले यसो गर्नु पर्यो कि हजुरको चमत्कार अलिकति यो फाइनेन्सको चमत्कार देखाएको जस्तै।
अब के देखाउने त, के चमत्कार।
यो यार यो पाटे टक्लु भनेको नवराज दाईको नराम्रोसँग उधुम पाराले बेइज्जतै पारेर ल्याएछ यार। यो
यो पाते तक्लो पनि बोल्ने मान्छे होइन, लेख्नलाई चाहिँ फेरि फास्ट एकदम, धेरै कुरा लेख्ने। खै पाते तक्लोले के लेखेछ आज?
माथि हुनुहुन्छ, माथि हुनुहुन्छ, उहाँको एकदम डिपी डेन्जर छ है नवराज दाईकै।
तर मैले त सुनेको छैन त पाते तक्लोजीले बोल्नु भएको।
त्यो त एडिट हुन्छ हौ यस्तो चाहिँ।
अनेक गर्ने।
यो पाटे टक सरलाई जहिले उटपट्याङ उटपट्याङ काम गर्न मात्रै आउँछ, जहिले कसको डिपीमा फोटोहरू पुरै एडिट गरेर हालिरहेको देखिरहेको हुन्छ है। मैले चाहिँ एकदम अचम्मको हुनुहुन्छ यहाँ सर।
खुबी हो त्यो पनि हो।
ओके सर, यो साल चाहिँ मिसनहरू छैन कुनै सेक्टर डाउन ल्याउने अनि त्यसलाई ट्रिपल बनाउने? लास्ट इयर त हाइड्रो सफल हुनुभयो।
होइन, हाइड्रो उहाँले गर्नु भनेको गरी
हाइड्रोलाई पुरै तल लिएर चार गुणै पुगा हुन है, यसपालि चाहिँ भएन।
अनि पोहोर भनेर गर्नुभएको थियो कि भनी गरिसकेपछि भन्नुभयो त?
कुनै पनि फेरि होइन होइन भयो, त्यो खस्दै गर्दा भनेको यो हाम्रो मिसन हो, हाइड्रोलाई पहिले धेरै मुनि झार्ने अनि उडाउने।
अँ, अँ। एउटा कम्पनी कि पुरै सेक्टर नै?
पुरै सेक्टरकै धेरै कम्पनीहरू अब एउटा दुइटा मात्रै झारेर हो।
पुरै सेक्टर गयो त होइन निमाजी, पुरै सेक्टर झऱ्यो त, अहिले पनि तलै छ त हाई क्यापहरू पुरै तल झाऱ्यो, झरेको झरेको छ, अरू त लो क्याप झरेको फर्केको।
हाई क्याप त झरेको झरै छ, लो क्याप नि झारिदिए होइन। त्यो
त्यो अटोमेटिक भएको हो कि त्यो कसैले गरेको हो त?
यस्तो कुरा छोडौँ न, नेप्से
अनि ओके सरले गर्नुभएको हो त?
होइन, ओकेजीले गर्नुभयो, ओकेजीले।
घट्छ कि बढ्छ ल भनौँ ल। प्रकाशजी तपाईँ भन्नुहोस्, अबको एक हप्तादेखि एक महिनाको रेन्ज लिएर भन्नुहोस्, मार्केट घट्छ कि बढ्छ यो इन्डेक्स पोइन्टबाट ल भन्नुहोस् एक महिनाभित्रमा।
साँच्चीको भन्नुपर्दाखेरि होइन, म अहिलेसम्म यो अरूहरू जसले जे जे भने पनि मार्केट चाहिँ बढ्ने हो होइन।
क्या
म त सर्ट टर्मको लागि म बढ्ने पनि देख्छु,
यस्तो कहाँ बगाउँ कुरा गरेर हुन्छ यार।
मार्केट चाहिँ बढ्ने देख्छु।
गणेश सरहरू, रोहित शर्माले अर्धशतक हाने 19 बलमा।
आज कसलाई जिताउने त आज, अस्ट्रेलिया कि इन्डियालाई?
त्यहाँ जिताउने हराउने पनि हामी नै हो।
फेरि सबै यो क्लब हाउस त सबै काम गर्छ।
वर्ल्ड वाइड।
यसपालि एकछिन कुरा सुन्नु न, एकचोटि हाम्रो ओके सरको यसपालि कुन झार्ने, यसपालि त्यो स्टक झारेको फेरि त्यो अनि त्रिपल गर्नु पर्ने हुन्छ कि?
हजुर।
Okay sir.
के छ हजुरको यसपालि भन्नु न हल्का सिक्रेट।
त्यही त।
त्यो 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 मिसन लाइफ नन लाइफतिर हो कि नन लाइफ लाइफलाई 300मा ल्यायो भने त त्यो नि डबल हुन
ल म पनि माइक अफ गरेर सुन्छु अब।
अनि लाइफलाई त झार्नु भयो, लाइफलाई त झार्नु भयो, नन लाइफ चाहिँ माथि नै गएको छ।
सक्छ। नन लाइफ पनि 300 400तिर आयो भने त त्यो डबल भइहाल्छ।
हेर्नुहोस्, अब कुरो के हो भन्दाखेरि हाम्रो होटल पनि चलिसकेको हो, नन लाइफ पनि एकलट चल्या हो, हाइड्रो बिचमा दुई तिनचोटि चलेको हो र अहिले आएर फाइनेन्सले पनि राम्रो देखाइसके।
क्या हुआ क्या हुआ इधर फिर क्या हुआ रे?
हेर्नुहोस्, अब भनेको हेर्नुहोस् है अमृत सर, अब हेर्नुहोस्, अब भनेको चाहिँ हाम्रो भनेको अब कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र लाइफ,
हो हो हो, सही कुरा।
जिधर जिधर।
यो तिनवटा चाहिँ अलिकति केही राम्रो स्विङ दिन सकेका छैन। यो तिनवटामा चाहिँ च्याके थाप्नुहोस्, सिधा कुरा।
यति भएपछि अनि नेप्से पनि अनि कहाँ पुग्ने होला त फेरि, होइन?
ल प्रफिट भएको कुरामा पनि मैले समर्थन दिएँ है।
तर कन्फर्मेसन चाहिँ आइसकेको छैन है, यो कुरामा कन्फर्मेसन आइसकेको छैन। तपाईँहरू अलिकति होल्डिङ गर्न सक्नुहुन्छ भने अरू सेक्टरमा भन्दा यो तिनवटा सेक्टरमा राख्नुभयो भने रिस्क रिवार्डमा चाहिँ तपाईँको रिवार्ड बढी हुन्छ, यति कुरा मात्रै भने।
पोजिसन
तर कन्फर्मेसन आएको छैन है, फेरि तपाईँहरूले त भाइरल बनाइदिनुहुन्छ। प्रफिट भाइले चाहिँ एक दिन भन्यो भने।
पोजिसन सर, यो मैले उठेँ कि
प्रफिट भाइको कुरा नोट गरेर राख्नु के, जहिले पनि फाइनेन्सको टार्गेट पनि ट्याक्कै हिट भएको छ।
पोजिसन सर, अघि मैले एउटा कुरा सोधेको थिएँ कि पोजिसन सर, मैले अघि एउटा कुरा सोधेको थिएँ क्या त्यो बिएस सरलाई, बिएस सरले खासै एन्सर दिनु भएन। त्यसको एन्सर डाइभर्सिफिकेसन भन्नुभयो होइन। जब फाइनेन्स सबै 700 पुग्छ होइन, अनि त्यसपछि अनि यो नन लाइफ चाहिँ त्यो त्यही लेभलको किता त हो नि, त्यही फाइनेन्सकै लेभलको। अहिले राइट सेयर आएकै छैन, राइट सेयर फन्डा पनि छ, यिनीहरू चाहिँ के 700मै अड्किन्छ?
अड्किँदैन।
पैसा मैले सोधेको क्वेसन फाइनेन्स 700मा आयो भने अनि त्यो अनि मान्छेले पछि ए सस्तो थियो पछि किन, पछि अनि 1000 पुगेपछि अनि ए फाइनेन्सभन्दा सस्तो हुँदा पनि नकिनेन भन्ने दिन त्यही हो हाम्रो जहिले पनि
त्यो अघिल्लो पल्ट थियो नि जस्तै। त्यो
क्या हुआ?
के हो।
त पहिले भएकै त्यही।
सो रहे हो क्या उधर?
नहीं नहीं यार, मैं अपना काम कर रहा हूँ यार, इनको बात करने दे। हाँ।
त्यो अघिल्लो पल्ट
ये उल्लू के पट्टे, तेरे को ऊपर बुलाया मैंने, मैं तेरे को मोड़ दिया, मैंने कहा।
बहुत सारे लोग हैं आपका।
अघिल्लो पल्ट भएको थियो नि तपाईँको।
क्यों क्या की कर रहे हो यार?
सबैमा भएको छ अहिलेसम्म म मार्केट बसेको सबै त्यस्तै भएको छ, सबै त्यस्तै भएको छ कि पोजिसन सर भएको धेरै
मैं यार काम कर रहा हूँ यार, कुछ ना काम कर रहा हूँ।
जोएस ब्रदर, यो दुई त्यो जुन बेला फाइनेन्स साइडवेज
हुन्छ।
उल्लू के पट्टे देख रहा है, मेरे रूम में छल दरबार के डबल लोग आते हैं अब, देख रहा है।
थियो नि। ट्रिपल।
क्योंकि तेरा रूम है ना, वो 50 50 के ही है।
फाइनेंस भी ट्रिपल हो गया नि त बन्टुजी।
इसका कारण क्या है बन्टू जी?
और आज ये छल दरबार वाले गुंडे जो है ना रूम में आए, इनको किसी ने मोड़ दे दिया तो इन्होंने।
ये गुंडे मत बोलिए ना अभी भी।
हाँ।
तू एक बात बोल उसके, तुम लोग सब कुछ जिधर जिधर लोग ज्यादा है उधर उधर प्रचार
बन्टू जी।
यहाँ गुन्डे मात्रै नहीं है, गुन्डी भी है, वो सब बोलो।
प्रचार करने के लिए इधर आता है क्या तुम?
नहीं नहीं यार, ये मैंने देखा है कि छल दरबार के आज तो पता है क्या हुआ, छल दरबार के जितने भी गुंडे हैं ना
बन्टू जी, अगर आप वो
उम्।
भाई पागल हो गए।
गुंडे।
आज इधर तेरा रूम में है।
अरे क्योंकि मेरे रूम में आज सुबह 500 लोग आए, दीपेंद्र अग्रवाल।